जित कतिको सुनिश्चित देखिराख्नु भएको छ?
अहिले अब नेपालको राजनीतिक अवस्था यति धेरै तरल छ, विशेष गरेर जेनजी मुभमेन्टपछि अब नेपालको यो अहिलेको विद्यमान व्यवस्था, नेपालको अहिलेको चाहिँ विद्यमान संविधान, जसलाई चाहिँ हामीले तपाईँको चाहिँ ठुलो सङ्घर्ष र बलिदानबाट यो व्यवस्था ल्याएका थियौँ, यो संविधान ल्याएका थियौँ। दुई दुई पटक संविधान सभा सम्पन्न गरेर देशको अरबौँ ढुकुटी सम्पन्न सकेर चाहिँ यो संविधान निर्माण गरेको संविधान नै कोल्याप्स हुने हो कि राज्य नै कोल्याप्स हुने हो भने कि अवस्थामा होइन, हामी तपाईँको चाहिँ कुनै पनि हालतमा यो तोकिएको निर्वाचन समयमा हुनुपर्छ भन्ने कुरालाई चाहिँ अडानका साथ अगाडि सारेर निर्वाचनमा होमेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको देशलाई यो अहिलेको राजनीतिक सङ्कटबाट मुक्त पार्नु हो र अहिले जुन संवैधानिक सङ्कटबाट देश अगाडि बढिरहेको छ, संवैधानिक सङ्कटबाट देशलाई चाहिँ बाहिर ल्याउनु हो र एउटा चाहिँ समृद्ध राष्ट्र बनाउनुको निम्ति, एउटा सहज रूपमा राष्ट्र सञ्चालन गर्ने वातावरण बनाउनुको निम्ति र यहाँका आम नागरिकले होइन आफ्नो चाहिँ जीविकोपार्जन गर्ने कुराहरू, आफ्नो चाहिँ काम कारबाही गर्ने कुराहरू, आफ्नो हक अधिकारको सदुपयोग गर्ने कुराहरूलाई एकदम चाहिँ सुनिश्चित गर्ने उद्देश्यले समग्रमा देशमा भएको व्याप्त भ्रष्टाचारीलाई पूर्ण रूपमा तपाईँको चाहिँ अन्त्य गर्ने, सुशासन कायम गर्ने र चाहिँ देशले चाहिँ लिएको लक्ष्यलाई, विकासको लक्ष्यलाई चाहिँ पूर्ति गर्ने, देशलाई त्योतर्फ चाहिँ अगाडि बढाउने उद्देश्य अठोटका साथ मेरो उम्मेदवारी भयो हो।
अब यहाँले उम्मेदवारी दिइरहँदाखेरि आफ्नो जित कतिको सुनिश्चित देखिराख्नु भएको छ? नेपाली काङ्ग्रेसको कतिको जित हुन्छ, कसरी?
मैले अघि पनि भने, नेपाली कङ्ग्रेसको अब मैले अघि पनि भने, म आफै पनि एउटा पार्टी स्वयं पनि एउटा चाहिँ एउटा ऐतिहासिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। यसले तपाईँको चाहिँ आफ्नो स्थापना कालदेखि स्वतन्त्रताको लागि, देशमा प्रजातन्त्रको लागि, नागरिकको हक अधिकारको निम्ति बलिदानीपूर्ण सङ्घर्ष गर्दै आएको हो र नेपाली कङ्ग्रेसको यो अथक सङ्घर्षको कारणले गर्दा अहिलेसम्म यो व्यवस्थाको चाहिँ आउनमा सफल भएको छ। त्यो पार्टीकै रूपमा पनि, पार्टीलाई नै को कामलाई पनि मूल्याङ्कन गर्ने हो भनेदेखि त्यो पार्टीकै कारणले पनि एउटा चाहिँ जित निश्चित छ भने म व्यक्ति स्वयंको कारण मैले आफूलाई एकदम सक्षम उम्मेदवारको रूपमा आफूलाई उभ्याएको छु। किनभने म जनतामा उम्मेदवार भइन होला, जनताको आधिकारिक प्रतिनिधि भइन होला, तर राजनीतिक दलको भूमिका निर्वाह गर्दै गर्दा र विभिन्न सामाजिक, राजनीतिक, सांस्कृतिक, जातीय सङ्घ सङ्गठनहरूको चाहिँ मैले नेतृत्व गर्दै गर्दाखेरि यहाँका हरेक तपाईँको चाहिँ जनताको एउटा न्यायपूर्ण तपाईँको न्यायोचित चाहिँ निर्णयहरू गर्ने कुराहरूमा अथवा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा चाहिँ मैले कुनै कसर बाँकी नराखेको हुनाले म सबै यहाँको चाहिँ यो आदिवासी बाहुल्य जनजातिहरूको बाहुल्य रहेको सहरको आदिवासी जनजातिहरूको हक अधिकारको लागि लडेको मान्छे, म स्वयं मेरो चाहिँ जाति संस्था नेपाल तामाङ हेदुङको सङ्गठनको चाहिँ तपाईँको चाहिँ केन्द्रीय तहको नेतृत्वमा रहेर अनवरत काम गरिरहेको मान्छे, म विभिन्न यहाँ चाहिँ अब धार्मिक सङ्घ संस्थामा रहेर काम गरेको मान्छे, मैले लामो समय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेर त्यहाँको मैले सेवा मात्रै गरिनँ, त्यहाँको कर्मचारी सङ्गठनको अध्यक्ष भएर त्यो भित्रको त्यहाँ भएका व्यथिति अन्त्यको निम्ति पटक पटक आन्दोलन सङ्घर्ष गरेको मान्छे र मेरो आन्दोलन र सङ्गठनको कारणले त्यहाँनिर भ्रष्टाचार गर्ने तत्कालीन पदाधिकारीहरू अहिले पनि अख्तियारबाट चाहिँ कारबाही परेर निलम्बन भइरहेको अवस्थाहरू छ। त्यसकारण यो उसमा चाहिँ मैले निरन्तर खबरदारी गर्दै आएको, धरानको सन्दर्भमा कर वृद्धि कुरा भएको समयमा होस् या तपाईँको चाहिँ खानेपानीको चाहिँ समस्याहरू भएको अवस्थामा होस्, यहाँको चाहिँ वर्षपातको समस्यामा भएका कुराहरूमा होस्, यहाँको सडक स्तरोन्नतिको कुराहरूमा होस्, यहाँका शिक्षा स्वास्थ्य हरेक कुरामा मेरो चाहिँ जहिले अग्रणी भूमिका रहँदै आएको हुनाले जनताले अहिले चाहिँ यो मलाई मूल्याङ्कन गर्ने घडी हो र मलाई के विश्वास छ भने, मलाई के आत्मविश्वास छ भने धराने जनताले र यस क्षेत्रको जनताले, यो क्षेत्रको 27 वार्डका चाहिँ जनताले होइन मलाई चाहिँ पूर्ण रूपमा न्याय गर्ने छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यसकारण पनि मेरो जित सुनिश्चित छ।
सुरेन्द्र सर नि, सुरेन्द्र सर नि, हजुरको सट्टामा चाहिँ उमेश थापा उठ्नु भएको, उमेश दाई उठ्नु भएको भए चाहिँ जित सुनिश्चित थियो। तपाईँ आउनु नि हर्क साम्पाङलाई जिताउनुको तपाईँहरूको सेटिङ हो कि भन्ने पनि जनताले सोधिरहेको छ।
होइन, उहाँ पनि एकदमै सबल, योग्य, सक्षम उम्मेदवार हो। उहाँ पनि, उहाँले पनि यसभन्दा अगाडि अवसर पाइसक्नु भएको छ। सायद अब अहिले नयाँ उम्मेदवारलाई होइन, नयाँ युवाहरूलाई पार्टीले अगाडि सार्ने एउटा त्यो नीति लिएर होला सायद मलाई दिएको होइन। त्यसकारण हामीमा उम्मेदवारमा कुनै विवाद पनि छैन, कुनै दुविधा पनि छैन। मेरो टिकट उहाँ स्वयंले लिएर आउनुभएको, उहाँले मलाई अहिले हस्तान्तरण गर्नुभएको। त्यसकारण हामीमा त्यो कुनै किसिमको उम्मेदवारीप्रतिको चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि होइन। पार्टीले एउटा चाहिँ अहिलेको समयमा म नै उपयुक्त हो भन्ने ठानेर दिएको छ। र किनभने हाम्रो तपाईँको चाहिँ चाहना पनि अब चाहिँ अहिलेको यो जेनजीहरू पुस्ताको माग पनि युवाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने हुँदा एउटा युवाको प्रतिनिधित्व पनि गर्ने व्यक्ति भएको नाताले चाहिँ पार्टीले यो निर्णय गरेको हो। यस हाम्रो कुनै किसिमको चाहिँ विवाद दुविधा छैन।
यो छोटोमा भनिदिनु न, यो अधिवेशनले विशेष भर्खरै भएको विशेष महाधिवेशनले काङ्ग्रेसभित्र अलिकति अप्ठ्यारो अवस्था सिर्जना गरे कि गरेन यो चुनावको बेलामा?
हर्क साम्पाङ जितेछ सर।
अब विशेष महाधिवेशन चलिरहँदा र आधिकारिकताको प्रश्न उठिरहँदाखेरि केही मतभेदहरू भएको हो, तर अब निर्वाचन आयोगले आधिकारिकता प्रदान गरिसकेको छ। अहिले सबै तपाईँको फरक मत राख्ने नेताज्यूहरू स्वयं गगन थापा सभापति भएको चाहिँ उहाँले सही गरेको टिकट लिएर चाहिँ आफ्नो चाहिँ उम्मेदवारी दर्ता गर्न आफ्नो क्षेत्रमा लागिसक्नु भएको छ। पार्टीभित्र कुनै किसिमको चाहिँ विवाद छैन। त्यसले गर्दाखेरि यो क्षणिक तपाईँको चाहिँ यो अन्तर विवादले चाहिँ हामीलाई कुनै असर पर्दैन। हामी एक ढिका भएर अहिलेको हाम्रो समस्या चाहिँ देश हो, राष्ट्र हो। त्यसकारण राष्ट्रको भएको समस्यालाई समाधान गर्नु नै सबैभन्दा पहिलो पार्टीमा भएको हुनाले पार्टीको हाम्रो आन्तरिक कुराहरूलाई हामीले थाँती राखेर अगाडि बढेको छ। हस्, धन्यवाद।
भर्खरै अगाडिको संवादमा चाहिँ हर्क साम्पाङले चाहिँ शेरबहादुर देउबा आए पनि जमानत जफत हुन्छ, तपाईँलाई त उहाँले त प्रतिस्पर्धी पनि ठान्नु भएन नि,
होइन,
गगन थापा आए पनि जो आए पनि भन्नुभयो।
शेरबहादुर देउबाले पनि यो मुलुकमा यो परिवर्तनको लागि ठुलो योगदान गर्नुभएको छ, होइन? यो गरेको योगदानलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। उहाँहरूको अथक प्रयास र बल योगदानले गर्दाखेरि नै आज हामी यो अवस्थामा छौँ, यो स्वतन्त्रता भोगिरहेका छौँ। उहाँले जसलाई आरोप लाउँदै हुनुहुन्छ, उहाँले सङ्घर्ष गरेको व्यवस्थाको कारणबाट आज उहाँ यो धरानको मेयर बन्नु भएको छ, अहिले संसदमा हुँदै हुन्छ। यो स्वतन्त्रता, यो अधिकार होइन ती नेताहरूको सङ्घर्षबाट आएको भन्ने कुरालाई पनि हामीले भुल्नु हुँदैन। मान्छेबाट कमी कमजोरी भएको हुनसक्छ, कमी कमजोरी भएको रहेछ भने उहाँहरूलाई चाहिँ अब राज्यको चाहिँ निकायले छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, होइन? त्यो चाहिँ त्यो राज्यको अङ्गबाट त्यस्ता उनलाई कारबाही पनि हुनुपर्छ, होइन? त्यो सजायको भागीदार पनि बन्नुपर्छ। तर गरेको कामलाई चाहिँ हामीले चाहिँ अवमूल्यन गर्नु हुँदैन। त्यसले गर्दाखेरि उम्मेदवारहरू सबै आउनु भएको छ, सबै उम्मेदवारहरूप्रति मेरो चाहिँ अब सद्भाव छ। हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। सबैले उद्देश्य राख्नु भएको होला, होइन? यो ठाउँको चाहिँ विकास गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, देशमा चाहिँ तपाईँको जन अपेक्षित र जनमुखी नीतिहरू निर्माण गर्ने, ऐन कानुनहरू बनाउने, विकास गर्ने, समृद्धिको तर्फ देशलाई अगाडि लैजाने कुराहरू गर्नुभएको होला। तर त्यसको लागि चाहिँ बोलेर भनेर मात्रै हुँदैन, भावनाले मात्रै पनि हुँदैन। त्यसको लागि चाहिँ एउटा अनुभव, योग्यता, दक्षता, होइन, त्यसको चाहिँ आधारहरू चाहिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा राष्ट्रिय निर्वाचन भएको हुनाले राष्ट्रभरिबाट चाहिँ निर्वाचित भएर, होइन, सरकार बनाउने, होइन, सत्ता सञ्चालन गर्ने, जनअपेक्षित तपाईँको चाहिँ जनमुखी शासन व्यवस्थाको चाहिँ लागू गर्ने कुराहरू भएको हुनाले त्यसकारण देशैभरिबाट चाहिँ जितेर जानुपर्ने स्थितिहरू भएको हुँदा यो एउटा राष्ट्रिय पार्टी भएको र अहिलेको चाहिँ विशेष महाधिवेशन आएको गगन थापा नेतृत्वले चाहिँ त देशैभर तपाईँको चाहिँ एउटा आशलाग्दा युवाहरूलाई, विशेष गरेर बढीभन्दा बढी युवाहरू जो एउटा चाहिँ राजनीतिक मा चाहिँ एउटा विद्यार्थी जीवनदेखि लाग्दै लाग्दै खारिँदै आएका अनुभवी युवा साथीहरूलाई चाहिँ अगाडि सारेको छ। त्यसले गर्दाखेरि यहाँ मात्रै होइन, देशैभर नेपाली कङ्ग्रेसको उम्मेदवारहरूको जित सुनिश्चित छ भन्ने मलाई लागेको छ। र हामी अब यस फागुन 21 पछि नेपाली कङ्ग्रेसले सरकार बनाउँछ र त्यो सरकारले अहिले जेनजीले उठाएका सबै खाले मागहरू पनि सम्बोधन गर्छ। थप अझ तपाईँको अग्रगामी नीति निर्माणहरू गरेर, अग्रगामी तपाईँको चाहिँ कार्यहरू गरेर यो देशलाई तपाईँको चाहिँ एउटा स्वाधीन राष्ट्र बनाउन हामी चाहिँ सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
मासमा जनतामा जाँदा चाहिँ धेरै कुरा के आएको छ भने सर, तपाईँहरूले पनि भने जस्तो हर्कजीबाट सबै वाक्क दिक्क भएको छ होइन, जनता प्रताडित पनि गर्नुभएको छ नि। एउटा जोकरलाई दरबारमा पुऱ्यायो भने चाहिँ सर्कसै बनाउँदो रहेछन् भन्छन्, तपाईँहरूकै पार्टीको नेताले भन्नुभएको छ।
अब
तर उहाँलाई हराउनको लागि नि चुनाव त गणितीय खेल हो, एमाले पनि गतिलो क्यान्डिडेट उठाएन, काङ्ग्रेसले पनि उठाएन, साबिकको माओवादीले पनि उठाएन, अनि उहाँलाई पनि जिताउने तपाईँहरूको यो सुरसार हो कि भन्ने कुरो छ कि हर्कजीलाई पनि जिताउने मेलो हो कि तपाईँहरूको भन्ने कुरा छ।
काङ्ग्रेसले उठाएन भन्नै सक्नुहुन्न तपाईँले, होइन? होइन होइन, त्यस्तो होइन, त्यस्तो हुँदै होइन। अब यो जनताको अभिमतबाट निर्वाचित हुने प्रणाली हो। जनताको मन जितेर मात्रै जनताको मत प्राप्त गर्न सकिन्छ। मन जित्ने कुरामा हामी हिजो तपाईँको चाहिँ मेयर जस्तो, सांसद जस्तो पदमा, वडा अध्यक्ष जस्तो पदमा नहुँदै जनताका चाहिँ असीमित कामहरू, जनताको असीमित समस्याहरूमा हामी उभिएका मान्छेहरू हौँ, लडेको मान्छेहरू हौँ, यहाँका चाहिँ भुइँ मान्छेहरू, भुइँबाट हामी यो ठाउँमा पुगेको मान्छेहरू हौँ। त्यसले गर्दाखेरि होइन, हामी चाहिँ एकैचोटि टुप्पाबाट पलाएको मान्छे पनि होइनौँ। हामीले एउटा उपभोक्ता समितिमा रहेर काम गरेको, एउटा टोल समितिमा रहेर काम गर्दै काम गर्दै होइन, प्रशासनिक कामहरूको पनि एउटा चाहिँ दक्षता हासिल गर्दै एउटा लामो अनुभव लिएर होइन, यो उमेरमा पनि धेरै खाले अनुभवहरू लिएर हामी अहिले तपाईँ चाहिँ उम्मेदवारको रूपमा जनताको अगाडि उभिएका छौँ। त्यसकारण पनि जनताको मन र मत हामी प्राप्त गर्न सक्छौँ, जित्न सक्छौँ भन्ने मलाई चाहिँ पूर्ण विश्वास लाग्यो।
संसदीय पार्टीलाई नेपाली काङ्ग्रेसले हराउँछ त्यसो भए सर।
अब म जित्छु, नेपाली कङ्ग्रेस पार्टीले जित्छ, रुख चुनाव चिन्हले जित्छ। म अहिले यति मात्रै भन्न चाहन्छु।
Thank you.
सबैको आउँछ दिदी हजुरको।